सबैभन्दा पहिला जनता पनि त्यति नै जिम्मेवार हुनुपर्ने देखिएको छ। हाम्रो धर्म धर्ममा लड्ने अनि जात जातमा लड्ने यो जुन प्रवृत्ति छ त्यो छोड्नुपर्छ। हामी बुद्ध जन्मिएको देशका मानिस हौँ, होइन? हामीले बुद्धको ज्ञानलाई पालना गर्नुपर्छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। सामाजिक सद्भाव कायम राख्न सरकार र आम नागरिकको कस्तो भूमिका हुनुपर्छ, सुनौ उहाँहरूको भनाई।
म सीता पौडेल, म अधिवक्ता। अहिले सुनसरीको घटनालाई लिएर जुन सामाजिक सद्भाव भट्किएको अवस्था छ, यो बिल्कुलै कसैका लागि राम्रो कुरा होइन। सरकारले शान्ति सुरक्षा, अमन चैन, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्न नसकेको अवस्थामा जनता पनि भड्काउ रूपमा उपस्थित हुने र हुलदङ्गा गर्ने गरेकाले आज देशैभरिको शान्ति सुव्यवस्था चाहिँ खलल पुगेको अवस्था छ। यो सबैका लागि चाहिँ दुर्भाग्य हो। यसले कसैको पनि हित गर्दैन। तसर्थ सरकारले पनि उचित समयमा ध्यान पुर्याएको थियो भने, त्यतिखेर भनिराखेका रहेछन् त्यहाँका जनताहरूले, त्यतिखेर ध्यान पुर्याएको थियो भने सरकारले पनि नियन्त्रण गर्न सक्ने अवस्था हो र जनताले पनि उत्तेजित नभइकन संयमपूर्वक चाहिँ आफ्नो चाहिँ दिशातर्फ लागेको भएदेखि यो अवस्था हुने थिएन। यो सबै हुनको लागि चाहिँ सरकारले एकलौटी एक पक्षलाई चाहिँ गोली हान्यो, अर्को पक्षलाई चाहिँ उत्तेजित बनायो भन्ने खालको चाहिँ अहिले आम म्यासेज गइराखेको अवस्था छ। त्यो हो भने त्यो अत्यन्त निन्दनीय हो र यस्ता कार्य रोक्नको लागि आम नागरिक समाज पनि सचेत हुन जरुरी छ र सरकारले आउँदा दिनहरूमा यस्ता घटनालाई चाहिँ समयमै व्यवस्थित गर्न पनि जरुरी छ।
नमस्कार, म महानन्द सापकोटा। म पेसाले सञ्चारकर्मी र कानुन व्यवसायी। यो सामाजिक सद्भाव कायम राख्ने कुरामा सबभन्दा पहिला त व्यक्ति आम नागरिककै कुरो आउँछ। आम नागरिकले यस्ता सामाजिक सद्भाव बिथोलिने खालका गतिविधिमा संलग्न हुनु हुँदैन र सरकारले पनि यसरी सामाजिक सद्भाव फैलिन सक्ने स्थानहरू पहिचान गरेर त्यस्ता स्थानमा अवेरनेसका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। र अर्को यसमा ठुलो भूमिका रहने भनेको चाहिँ अहिलेका सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूले अझ बढी यो कुरालाई ध्यान दिन सक्यो भने यो सामाजिक सद्भाव तुरुन्त कायम हुन्छ र समाजमा शान्ति स्थापना हुन्छ भन्ने मलाई लाग्छ।
म Govind Pokharel, TVS showroom manager, Biratnagar. सामाजिक सद्भाव कायम गर्नलाई सरकार पक्ष त जिम्मेवार हुनैपर्छ। सबैभन्दा पहिला जनता पनि त्यति नै जिम्मेवार हुनुपर्ने देखिएको छ। हाम्रो धर्म धर्ममा लड्ने अनि जात जातमा लड्ने यो जुन प्रवृत्ति छ त्यो छोड्नुपर्छ। हामी बुद्ध जन्मिएको देशका मानिस हौँ, होइन? हामीले बुद्धको ज्ञानलाई पालना गर्नुपर्छ, बुद्धको उपदेशलाई पालना गर्नुपर्छ, एक आपसमा शान्ति कायम गरेर बस्न सक्नुपर्छ। अफवाहको पछाडि लाग्नु भएन, होइन? विभिन्न सामाजिक सञ्जालमा आएका अफवाह समाचारहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। सत्य तथ्य बुझेर मात्रै एक आपसमा मेलमिलाप कायम हुन सक्छ भन्ने मेरो धारणा छ।
धन्यवाद प्रदीपजी। मेरो परिचय, म अधिवक्ता विश्वनाथ पोखरेल होइन हो। अब सामाजिक सद्भावको हकमा चाहिँ के हो भनेदेखि पहिलो कुरा नागरिकले पनि आफ्नो दायित्व बोध गर्नु पर्यो, सरकारले पनि बोध गर्नु पर्यो। जाति, जनजाति, लिङ्ग, वर्णको आधारमा होइन क्या, सबैले आफ्नो मानवता गुमाउनु भएन होइन, एकअर्कामा सद्भाव राख्नु पर्यो। धर्म भन्ने कुरो भन्दा पनि ठुलो कुरो मानवता चाहिँ ठुलो कुरो हो भन्ने कुरा हामीले मनन चिन्तन गर्नु पर्यो। जब मानवतालाई अगाडि राखिन्छ यी कुराहरू गौण हुन्छन्। यदि मानवताहरू मारियो भनेदेखि यी कुराहरू जन्मिन्छन्, जसले गर्दा सामाजिक सद्भाव बिथोलिन्छ। त्यो कुरा गर्नु भएन।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.